नमस्कार, सामाजिक सरोकारको नियमित श्रृङ्खलामा स्वागत छ। समाज विकासको लागि व्यक्तिगत तथा संस्थागत रूपमा गरिएका प्रयत्नहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्ने गरिन्छ। सदियौंदेखि हरेक क्षेत्रमा पछाडि पारिएका दलित समुदायका बालबालिकाको शिक्षामा पहुँच पुग्न सकेको छैन। विद्यालयदेखि विश्वविद्यालयसम्म कसरी दलित विद्यार्थीको पहुँच पुर्याउन सकिन्छ भन्ने विषयमा सबैको ध्यान पुग्नु जरुरी छ। आज हामी यसै विषयमा राजधानीमा गरिएको एक छलफल र युएनडीपीको सहयोगमा सञ्चालित एक परियोजनाको बारेमा कुराकानी गर्नेछौँ। विद्यालयदेखि विश्वविद्यालयसम्म दलित विद्यार्थीहरूको पहुँच कसरी पुर्याउने भन्ने विषयमा एक छलफल सम्पन्न भएको छ। दलितको कोटामा परेका छात्रवृत्तिको सही सदुपयोग गर्ने विषयमा भएको बृहत छलफल अबको प्रस्तुतिमा। यी भर्खरै मात्र एसएलसी उत्तीर्ण गरेका दलित विद्यार्थी हुन्। उनले 11 कक्षामा भर्ना हुन पाएनन्। यी त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता धेरै दलित विद्यार्थीहरू भर्ना हुन पाएका छैनन्। उनीहरू निकै अन्यलमा छन्। एसएलसी उत्तीर्ण विद्यार्थीहरूलाई भर्नामा देखिएको समस्या समाधान गर्नको निम्ति काठमाडौँको होटल अर्किडमा एक छलफल कार्यक्रम सम्पन्न भयो। DWO, PDRC र NCE नेपालको संयुक्त आयोजनामा आयोजित एसएलसी उत्तीर्ण दलित विद्यार्थीहरूको भर्ना प्रक्रिया, छात्रवृत्ति, चुनौती र समाधान विषयक छलफल कार्यक्रममा दलित विद्यार्थीहरूलाई भर्ना सहज बनाउनु पर्ने निष्कर्ष निकालियो। एसएलसी उत्तीर्ण भएका विद्यार्थीहरूलाई भर्ना गराउन र छात्रवृत्तिमा पहुँच पुर्याउन सूचनाको कमजोरी भएकोले दलित विद्यार्थीमा भर्ना प्रक्रिया र छात्रवृत्तिको विषयमा पर्याप्त जानकारी दिनुपर्ने भन्दै कार्यक्रममा उपस्थित वक्ताहरूले आफ्नो धारणा राखेका थिए।
हामी कानुन कार्यान्वयन गर्ने सन्दर्भमा जति पनि चाहिँ सरकारी इन्स्टिट्युसनहरू छन् उनले गर्नुपर्ने कामहरू गरिदिनु पर्यो। जस्तो हिसाबले म भन्न चाहन्छु, अहिले पनि हामीले एउटा बैठक राखिसक्यौँ, हिसानको अध्यक्ष नै आउनु भएको थियो। हामी अहिले चाहिँ त्यो गत सालको जस्तो सिफारिस चाहिँ नगरौँ, आफूले पढ्न चाहेको कलेजमा चाहिँ हामी चाहिँ भर्ना हुन दिउँ र पछि हामी चाहिँ पठाउँ त्यो कलेजमा भन्नुभयो, हामीले त्यही अनुसार गरेका छौँ। अहिले पनि चुनौती छ। मैले भने यो साल चाहिँ म शिक्षामा ज्यादा छिर्छु भनेर लागेको थिएँ, तर त्यो जुन किसिमले म लागेको थिएँ त्यस्तो हुँदैन कि भन्ने मलाई शङ्का छ।
दलित सेवा संघका केन्द्रीय अध्यक्ष चक्रमान विश्वकर्माको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा प्रमुख जवाफदेहीहरूमा शिक्षा विभागका उपनिर्देशक वसन्त प्रसाद कोइराला, शिक्षा मन्त्रालयका शाखा अधिकृत लक्ष्मण प्रसाद बस्याल, जिल्ला शिक्षा कार्यालय काठमाडौँका सहायक जिल्ला अधिकारी सूर्यराज घिमिरे, हिसानका प्रतिनिधि केन्द्रीय सचिव समहरी सिलवाल, राष्ट्रिय दलित आयोगका सदस्य सचिव सीताराम घले, दलित गैर सरकारी संस्था महासंघ केन्द्रीय अध्यक्ष रामलखन हरिजन, शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, AIN का प्रतिनिधि हेम लम्साल, सेभ the चिल्ड्रेनका प्रतिनिधि डाक्टर नारायण काफ्ले, शिक्षाका लागि राष्ट्रिय अभियानका अध्यक्ष राजकुमार गन्धर्व, दलित समाज कल्याण संघका अध्यक्ष भक्त विश्वकर्मा र पीडीआरसीका अध्यक्ष कमला हिमछुरी, अनेरा सोबियु अध्यक्ष नवीना लामा, मोहन अर्याल, नेकपा क्रान्तिकारी विद्यार्थी विभाग केन्द्रीय सहसंयोजक राम नेपालीको सहभागिता रहेको थियो। शिक्षा क्षेत्रका विज्ञ, विद्यार्थी संगठनका नेताहरू र दलित अधिकार कर्मीको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा राज्य दलितको सवालमा संवेदनशील नभएको र ग्रेडिङ सिस्टम अन्यल भएको बताइएको थियो।
हिसाबले गरेको कुराहरू 2% कुराहरू चाहिँ मलाई लाग्छ धेरै कुराहरू नेता उहाँले गर्नुभएको छ, तर नेताको फोर्समा कुनै पहुँचवाला नातावाद दलवाद कुरालाई गरेको छैन। यो यति धेरै जटिल समस्या कहीँ छ भने नातावाद कुरावाद एकदम राजनीतिक दलले नै शैक्षिक क्षेत्रमा चाहिँ जोस गर्न चाहनलाई पनि त्यस्तो गर्न सकेका छैन। विश्वविद्यालयहरू हेर्ने हो भने त्यस्तै छन्, तल तल तपाईँको विद्यालयको सहित के अरे चाहिँ सञ्चालक समिति त्यसको सरकारहरू पनि त्यस्तै छन्।
त्यसको निम्ति अब प्राकृतिक ढङ्गले सिस्टमले लागू गर्ने को हो त भन्दाखेरि अब हामी हो। यदि एकदमै राम्रो मिठो कुरा गरेर मात्रै अब यो देश बन्दैन जस्तो लाग्यो मलाई चाहिँ। काम गर्ने हो, कामलाई एकदम पारदर्शी ढङ्गले एक्सन ओरिएन्टेड गर्ने हो भने चाहिँ कि त्यसमा के हुनसक्छ।
दलितकै सन्दर्भमा पनि के छ भनेदेखि अहिले हजुरले भन्नुभएको छ मुलुकभरि अहिले चाहिँ +2 पढाउनेको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 4000 जति इन्स्टिट्युसन छन्। तपाईँले अहिलेको रिजल्ट भएको विद्यार्थी डिभाइड गर्नुभयो भने एउटा कलेजको भागमा जम्मा 60 जना विद्यार्थी पढ्छ। अहिले तपाईँ हामीले एउटा सामान्य मन्टेसोरी पढाएको बच्चालाई महिनाको 5000 रुपियाँ तिरिरहेको छौँ। अहिले 10-15 हजारदेखि अब 1 लाखसम्मको रेन्जमा केही कलेजहरूलाई छोडेर, अपवादलाई छोडेर विद्यार्थी अपुग भएको छ। साना लगानीका र साना कलेजहरूलाई त्यो स्कलरसिपका विद्यार्थीहरू पनि हालेर भर्नुपर्ने स्थिति छ।
शिक्षा क्षेत्रमा देखिएको अन्यलताले दलितहरूका लागि शिक्षामा पहुँच पुर्याउन समस्या देखिएको आयोजक संस्था पीडीआरसीकी अध्यक्ष कमला हेमछिउरेले बताउनुभयो। नीति जति राम्रो बने पनि नियत खराब भयो भने नीति राम्रो भएर मात्रै नहुने भन्दै कार्यान्वयन तहमा बस्ने व्यक्तिहरूको नियत सच्याउनु पर्ने बताउनुभयो।
सबभन्दा विडम्बना अब राज्यले हेर्नुपर्ने भनेको यो हो, देशको जनशक्तिलाई चाहिँ शिक्षित बनाउने कि नबनाउने, फेरि पनि उही भेडा मान्छे भएर जन्मेर पनि भेडा बाख्रा बनाएर चाहिँ राख्ने कि मान्छे भनेर चाहिँ बाँच्न चाहिँ पाउने चाहिँ एउटा वातावरण तयार गर्ने। सबभन्दा पहिला चाहिँ यहाँ सोच्नुपर्ने कुरा चाहिँ यहाँ छ। यो सबभन्दा नीतिभन्दा पनि नियतमा चाहिँ हामीले चाहिँ पहिला स्पष्ट हुनुपर्छ। सबैलाई हामीले शिक्षित बनाउने हाम्रो सोच हो कि छैन। नेपाली नागरिक भनेपछि संसारमा चाहिँ उत्कृष्ट नागरिक भनेर चाहिँ हामीले चिनाउने चाहिँ हाम्रो सोच हुन्छ कि हुँदैन। र हामीले नेपाली भन्दाखेरि एउटा गर्व गर्ने ठाउँ चाहिँ के अरे बनाउने चाहिँ एउटा वातावरण चाहिँ त्यो बनाउने हो कि होइन, त्यो सबभन्दा पहिला चाहिँ राज्यले त्यो बारेमा चाहिँ स्पष्ट हुनु पर्यो। र त्यसपछि अरू प्राविधिक कुराहरूमा जहाँसम्म चाहिँ अहिले यो +2 को भर्नाको सवालमा छ, सबभन्दा समस्या भनेको चाहिँ सूचनाको समस्या छ। यहाँ हामीले बार बार उठाइराखेका छौँ यो कुराहरू। लास्ट इयर हाम्रो सदस्य सचिव यहीँ हुनुहुन्छ, त्यत्रो चाहिँ उहाँले चाहिँ के अरे शिक्षा मन्त्रालय अन्तर्गतका थुप्रो निकायहरूका चाहिँ प्रमुखलाई लिएर आएर मिटिङ गराउनु भयो उहाँले। हामी त्यहाँ बसेर चाहिँ हामीले छलफल गऱ्यौँ र त्यहाँ हामीले भन्यौँ कि यो सूचना विद्यालय स्तरसम्म पुगेको छैन। जुन विद्यार्थीले पाउनुपर्ने थियो त्यहीँबाट ऊ चाहिँ मेन्टली प्रिपेयर हुन्थ्यो नि त नि। वास्तवमा मैले छात्रवृत्ति पाउँछु, त्यसको लागि चाहिँ मैले तयारी गर्नुपर्छ र म चाहिँ परीक्षा दिएर पास हुनुपर्छ भन्ने किसिमको बिचरालाई थाहै छैन। त्यो सूचनाको लागि चाहिँ ऊ कुद्दा कुद्दै नै उसको समय बित्छ, अनि त्यसपछि उसले परीक्षाको तयारी गर्न सक्दैन। विडम्बना राजधानीको वरिपरिको विद्यालयका चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो के अरे उच्च माध्यमिक शिक्षा परिषदले चाहिँ यसरी छात्रवृत्ति दिएको छ भन्ने कुराको चाहिँ सूचना छैन। गाउँ दूर दराजको त कुरै छाडिदिउँ।
उक्त कार्यक्रममा शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विद्यार्थीहरूलाई सूचना पहुँच पुर्याउन प्रविधिमा सुधार गर्नुपर्ने बताउनुभयो।
साथीहरूलाई जुन लेटर ग्रेडिङले समस्या पारेकोमा कुराकानी भन्नुभयो, दुईटा सूचनाहरू हेर्नुभयो भने सजिलो हुँदो रहेछ। एउटा शिक्षा के अरे परीक्षा नियन्त्रण कार्यालयको होइन, त्यसले कति आयो भन्ने, दोस्रो चाहिँ नि यो पहिलेको पूर्व उच्च माध्यमिक शिक्षा परिषदको कुन कुनले के केमा भर्ना पाउँछ भनेर भन्ने दुईटा भिडाएर हेर्न थाल्नुभयो भने हुन्छ। मलाई लाग्छ त्यो पनि सूचनाभित्र हालिदिउँ। यति गरिदियौँ भनेर भने त विद्यार्थीले के थाहा पाउँछ भने म यहाँनिर आएको छु, ग्रेड पोइन्ट मेरो यति छ, तर यो यो विषयमा यति छ, त्यसैले म यहाँ बेठिक हुँ, त्यसो भए बेठिक हुँ भन्दै कहाँ ठिक हुँ भनेर भन्ने किसिमको उसैले थाहा पाउँछ। मलाई लाग्छ त्यो दोस्रो किसिमको कुराकानी गर्न सक्यौँ भने त्यसले चाहिँ काम गर्छ भनेर भन्ने मैले देखाएको छु। तेस्रो चाहिँ मैले यो मोनिटरिङको अर्को पाटो देखिरहेको छु। अब हाम्रा संस्थाहरू पनि छन्, क्याम्पस क्याम्पस पछि विद्यार्थीहरूको युनियनहरू पनि छ, तिनीहरूसँगको सहकार्यमा चाहिँ यो मोनिटरिङ गर्ने डिजाइन चाहिँ बनाउनु पर्ला। किन भनेदेखि हिसालले भन्ला एउटा, अर्कोले भन्ला अर्को, अर्को क्याम्पसले भन्ला अर्को, आफ्नो आफ्नो किसिमको ढङ्ग हुन्छ। तर विद्यार्थी चाहिँ छन् नि हाम्रा, ती विद्यार्थीलाई चाहिँ उपयोग गर्न सक्ने किसिमको डिजाइन हामीले सोच्यौँ भनेदेखि त्यसले एउटा काम गर्छ भने तिनीहरू चाहिँ नि मोनिटरिङका संवाहक हुन्छन्। यहाँ दलित कति छन्, त्यो दलित केटाकेटीले छात्रवृत्तिमा पढ्यो वा अर्को कुनै किसिमको कुराकानीमा पढ्यो, त्यसरी चाहिँ गर्नु पायौँ भने मलाई लाग्छ तेस्रो बाटो चाहिँ मैले यहाँहरूलाई भने।
उक्त कार्यक्रममा विज्ञ अधिकार कर्मी, दलित अधिकार कर्मीहरूले आआफ्नो धारणा राखेका थिए। उक्त कार्यक्रम सूचनाको समयमा प्रवाह गर्नको लागि साझा संयन्त्र निर्माण गर्ने, छात्रवृत्ति सम्बन्धी जिल्ला, क्षेत्र र राष्ट्रिय स्तरमा अभिमुखीकरण गर्ने, बालबालिकाहरूको लागि प्यारा काउन्सिल र सहयोगी संयन्त्र तयार गर्ने, उच्च शिक्षा छात्रवृत्ति वितरण अभियान कार्यक्रम जिल्लादेखि केन्द्रीय स्तरमा अभियानकै रूपमा सञ्चालन गर्ने निर्णय भएको थियो।
यो हामी आगामी दिनमा यो अनुगमन गर्नको लागि पनि एउटा संयन्त्र गर्नु पनि आजको यो छलफलले हामीलाई त्यो म्यान्डेट दिए जस्तो लाग्छ। त्यसमा हाम्रो विशेष गरेर यो डिडब्लु, पिडिआरसी र हाम्रो हुँदै एनसी समेतको संयन्त्रबाट एउटा अनुगमनको लागि र शिक्षा मन्त्रालयसँग कसरी कोअर्डिनेट गर्ने र हाम्रो विद्यार्थी सङ्गठनहरूसँग कसरी समन्वय गर्ने खालको चाहिँ त्यो म्यान्डेट हामीले पाए जस्तो लाग्छ। त्यसलाई हामी आगामी दिनमा कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ र यहाँसँग हामी समन्वय गर्ने त्यो अनुरोध गर्न चाहन्छु। र विशेष गरी फेरि पनि यो विशेष गरेर शिक्षा मन्त्रालय र शिक्षा विभाग र जिल्ला शिक्षा अधिकारीज्यूलाई हाम्रो अनुरोध के छ भने दलितहरूको लागि विशेष गरी यो संयन्त्रहरूमा प्रतिनिधित्व महत्त्वपूर्ण छ। जस्तो अहिले उच्च माध्यमिक शिक्षा परिषद जुन बहस आयो नि, यसमा चाहिँ 2031 सालमा विशेष गरेर डाक्टर विद्यानाथ सरलाई हामी धन्यवाद दिन्छौँ। उहाँको प्रेरणाले गर्दाखेरि यो उच्च माध्यमिक शिक्षा परिषदको छात्रवृत्ति विद्यार्थी बैङ्कमा मैले प्रतिनिधित्व गरेँ दलित सेवा सङ्घको तर्फबाट। र त्यहाँ हरेक निर्णयहरू हुँदाखेरि हाम्रो सबै जिल्ला शाखा, पिडिआरसी लगायत सबै संस्थालाई हाम्रो रेडियोबाट, हाम्रो दलित सेवा सङ्घ सञ्चालक रेडियो टेलिभिजनबाट व्यापक रूपमा देशव्यापी सञ्चालन गरेपछि बल्ल यो छात्रवृत्तिको महत्त्व पुग्यो। र अहिले पनि म जोड दिन्छु, जस्तो शिक्षा मन्त्रालय अन्तर्गत तपाईँको इभेन्ट प्रोजेक्ट छ, त्यहाँ कति दलित विद्यार्थीले छात्रवृत्ति पाए, विद्यार्थी वित्तीय कोष विकास समिति छ, कति विद्यार्थी त्यहाँ संयन्त्रमा छैन। त्यसले गर्दाखेरि यहाँले शिक्षा विभागले आगामी दिनमा त्यो बनाउँदाखेरि संयन्त्रमा अनिवार्य प्रतिनिधित्व गरायो भने बल्ल त्यो सूचना आउँछ, यो एउटा अनुरोध गर्न चाहन्छौँ। र त्यसपछि अर्को हामी शिक्षासँग काम गर्ने संस्थाहरूसँग पनि समन्वय गरेर विशेष विद्यार्थी सङ्गठन साथीहरूसँग पनि कोअर्डिनेसन गर्ने खालको त्यो अनुरोध गर्न चाहन्छु। र अर्को चाहिँ यो संयन्त्रको कुरामा अहिले पनि हरेक जिल्लामा दलित वर्ग जिल्ला समन्वय समिति छ, यो समन्वयको कुराहरूको चाहिँ ग्याप छ यहाँ, जस्तो डिएनएफ छ। त्यसपछि हाम्रो दलितको संस्थाहरू 52 75 जिल्लामा जिल्ला शाखाको संस्थाहरू, त्यसले गर्दा जिल्ला तहमा दलित वर्ग जिल्ला समन्वय समितिको संयुक्तमा एउटा त्यो टिम बनाउन सक्यो भने त्यसले पनि धेरै सपोर्ट गर्न सक्छ।
दलित विद्यार्थीहरूलाई भर्ना प्रक्रियाको बारेमा जानकारी दिन सहजता अपनाउनु पर्ने, सम्बन्धित सबैसँग समन्वय गर्नुपर्ने र कार्यान्वयन गर्ने निकायको संयन्त्रमा दलित प्रतिनिधि अनिवार्य हुनुपर्ने कुरामा जोड दिएको थियो। दलित समुदायको शिक्षामा पहुँच पुर्याउनको लागि दलित बजेट सम्बन्धी वकालत गर्नुपर्ने, छात्रवृत्तिको प्रभावकारी अध्ययन तथा अनुसन्धान गर्नुपर्ने निष्कर्ष निकालिएको थियो।
5% स्कलरसिपको कार्यान्वयन भन्ने कुरामा चाहिँ कार्यान्वयन हामी शिक्षा विभाग प्रतिबद्ध छ, प्रतिबद्ध जति पनि हिजो छलफल यो छलफल भयो, यो सबै कुराहरू प्लस टूको ब्याकग्राउन्डमा छलफल भइरहेको छ क्या। हिजो यति भयो 2% छात्रवृत्ति कार्यान्वयन भएन, हिसाबले यस्तो गर फलाना यस्तो गर, अब हिसाबले यस्तो गर फलाना यस्तो गर होइन, विभागले कार्यान्वयन गर्छ। अहिले हामीले यो 10 कक्षासम्मको यो संस्थागत विद्यालयको छात्रवृत्तिको विषयमा पनि त कत्रो अनुगमन गरेर कार्यान्वयनको प्रक्रिया सुरु गरेको छ नि त। भोलि यस्तै गरी गर्ने, अब हामीले प्लस टू छुट्टै भने त्यो दिमागबाटै हटाइने, त्यो माध्यमिक तह हो, 9 देखि 12 सम्म माध्यमिक तह हो। माध्यमिक तहमा यस्तो परीक्षा भोलिको दिन हुन्छ हुँदैन त्यो कुरा छुट्टै छ। अनि हिजो प्लस टू छुट्टै थियो, उसले आफ्नो कार्यविधि बनाउँथ्यो गर्थ्यो। अब अहिले त माध्यमिक तह हो, भोलि अब यत्तिकै राज्यले अब दलितहरू यति दलितहरू सम्पूर्ण दलितहरू निःशुल्क भन्न पनि त सक्दैन। 9 कक्षामा पढ्ने र 10 कक्षामा पाइरहेछ नि त स्कलरसिप होइन, छ नि। भोलि 10 कक्षामा पढ्ने 11 कक्षामा पनि पाउँछ। किन अब शिक्षा ऐनको मातहतमा आइसकेपछि त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ।
नेपालमा भर्खरै मात्र लागू भएको एसएलसी ग्रेडिङ सिस्टमले धेरै विद्यार्थीहरूलाई अन्यलमा पारेको छ। कतिले त उत्तीर्ण भएर पनि पढ्न पाएका छैनन्। तसर्थ सबै विद्यार्थीहरूलाई भर्ना प्रक्रियामा सहज बनाउन सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ। दलित समुदायका बालबालिकालाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउन सक्यो भने समाजमा रहेको यो जातीय विभेद कम हुन सक्छ। नेपालमा दलित समुदायलाई लक्षित गरेर सञ्चालन भएका विभिन्न परियोजना पनि पारदर्शी र लक्षित समुदायमा पुग्न जरुरी छ।
आदिम समाजदेखि आधुनिक समाजसम्म गतिशील समाजको प्रगतिशील गतिविधि, समाजमा जे भइरहेको छ जस्ताको तस्तै, विशेष अन्तर्वार्ता र वास्तविक गतिविधि। तपाई हाम्रो सरोकार, सबैको सरोकार, सामाजिक सरोकार।
नेपालमा दलित समुदायलाई लक्षित गरेर सञ्चालित परियोजना प्रशस्तै छन्, तर पनि दलित समुदायको अवस्थामा पर्याप्त सुधार आएको छैन। दलित समुदायको विकासका निम्ति सञ्चालन गरिएको एक परियोजनाको विषयमा गरिएको कुराकानी अबको प्रस्तुतिमा।
आज हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित आयोगद्वारा साझेदारीमा सञ्चालित युएनडिपी रोलार परियोजनाका राष्ट्रिय कार्यक्रम संयोजक निराजन नेपालीजी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
युएनडिपीको साझेदारीमा राष्ट्रिय दलित आयोगद्वारा जुन तपाईहरूले दलित आयोगमा रहेर जुन किसिमको कार्यक्रमहरू कामहरू गरिराख्नु भएको छ, यसबारेमा केही प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम राष्ट्रिय दलित आयोगले संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP rule of ल प्रोजेक्टसँग साझेदारी गरेर सन् 2013 देखि 17 सम्म 5 वर्षको पिरियडलाई मध्यनजर गरेर हामीले कानुनी शासन परियोजना हामीले सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको 62-63को जनआन्दोलनपछि जुन सङ्क्रमणकालीन न्याय र देशमा आएको परिवर्तन सँगसँगै जुन आधारभूत तहको वर्ग, त्यसगरी खास गरी तपाईँको दलित समुदाय जसलाई न्यायमा पहुँच दिनको लागि र राष्ट्रिय दलित आयोगको आफ्नो संस्थागत क्षमता अभिवृद्धिका लागि हामी संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम रुल अफ ल प्रोजेक्ट अन्तर्गत हामीले साझेदारीमा हामीले सन् 2013 देखि 17 सम्मको लागि हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। खास गरी यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपालमा रहेका सीमान्तकृत खास गरी दलित समुदायको न्यायमा पहुँच पुर्याउने उद्देश्यका साथ र संस्थागत सुदृढीकरण र संस्थागत विकासका लागि यो परियोजनाले सन् 2013 देखि हामीले रुल अफ ल प्रोजेक्टसँग हामीले साझेदारी गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
दलित समुदायको न्यायमा पहुँच भन्नाले कस्तो खालको न्यायमा पहुँच पुर्याउँदछ? जस्तो दलित समुदायको हक अधिकारको कुराहरू भयो, सशक्तिकरणको कुराहरू भयो, या उनीहरूले जुन किसिमको जातीय विभेदका घटनाहरू घटिरहेको छ त्यसको न्यायमा लड्ने कुराहरू भयो, कस्तो खालको न्यायमा पहुँच पुर्याउँदछ?
अब अलिकति म यहाँलाई ब्रिफली के जानकारी दिउँ भने राज्यले यो देशमा रहेका झन्डै अब हामी आफूले दाबी गरेको 60 लाखको सङ्ख्यामा हामी यो देशमा चाहिँ दलित समुदाय छौँ भनेर दाबी गर्छौँ, तर पनि राज्यको 1/4 जनसङ्ख्या ओगट्ने जुन दलित समुदाय हाम्रो देशमा बसोबास गरिराख्नु भएको छ र यो दलित समुदायको र राज्यको अथेन्टिक डाटा अनुसार हामी तपाईँको 30 लाखको हाराहारीमा हामी दलित समुदायहरू यो देशमा चाहिँ बसोबास गरिरहेका छौँ। र राज्यले के कुराको महसुस गर्यो भने यत्रो सङ्ख्यामा राज्यको 1/4 जनसङ्ख्या ओगट्ने दलित समुदायको लागि एउटा छुट्टै खालको पोलिसीमा काम गर्ने एउटा संस्थाको एउटा चाहिँ सरकारी संयन्त्रको आवश्यकता छ भन्ने महसुस गरेर 2058 साल चैत्र 6 गते राष्ट्रिय दलित आयोगको स्थापना भयो। राष्ट्रिय दलित आयोगको स्थापना भइसकेपछि यहाँलाई पनि थाहा छ, तपाईँको हुनसक्छ हामीले कार्यान्वयनका हिसाबले थुप्रै काम गर्न सकिरहेका छैनौँ होला, एउटा त्यो फरक पार्ट हो। तर पनि हाम्रो जुन जति स्रोत साधनहरू छ त्यो स्रोत साधनले भएसम्म हाम्रो आफ्नो समुदायको उत्पीडनमा परेको समुदायको न्यायमा पहुँचका लागि हामीले काम गर्नुपर्छ भन्ने त्यो सोचका साथ हामीले रुल अफ लसँगको साझेदारीमा हामीले चाहिँ कामहरू सञ्चालन गरिरहेका छौँ। अब यसमा मैले अघि पनि भने खास गरी यो परियोजनाको लक्ष्य भनेको दुईटा पार्टमा रह्यो र यो परियोजनाले राष्ट्रिय दलित आयोगलाई चाहिँ सहयोग गरिरहेको छ, साझेदारी गरिरहेको छ। एउटा भनेको राष्ट्रिय दलित आयोगको आफ्नो संस्थागत क्षमता अभिवृद्धिको पार्टको कुरा भयो र दोस्रो कुरा के भने जुन दलित मैत्री नीति नियम कानुन ऐनहरू बनेका छन् जसको प्रभावकारी कार्यान्वयन गर्ने र यो समुदायलाई न्यायमा पहुँच पुर्याउने उद्देश्यका साथ यी कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
दलित समुदायमा दिन प्रतिदिन घटिरहने जातीय विभेदका घटनाहरू चरम रूपमा चाहिँ त्यो विभेदको स्वरूप चाहिँ आइरहेको हामीहरूले देखिरहेका छौँ र बाहिर सामाजिक सञ्जाल सूचना सञ्चारको माध्यमबाट होस् या पीडितहरूले पनि कतिपय अवस्थामा राष्ट्रिय दलित आयोगमा उजुरी दिएर पनि हाम्रो हक र न्यायको लागि चाहिँ काम गरेन, हामीले न्याय पाइएन भन्ने कुराहरू बाहिर आइरहेको हुन्छ। यसबारेमा चाहिँ यो युएनडिपी रोलारको जुन प्रोजेक्ट छ सँगसँगै दलित आयोगको पनि संवैधानिक आयोगको हिसाबले जुन सरकारी निकाय भइरहेको छ, यसैमा पनि जुन दलित समुदायहरूले अपेक्षा गरे अनुसार न्याय नपाउनुमा चाहिँ तपाईँलाई के लाग्छ?
राज्यले दलित समुदायका लागि छुट्टै एउटा तपाईँको सरकारी संयन्त्रको दलित समुदायको लागि न्यायमा पहुँच पुर्याउनको लागि, उसलाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि छुट्टै खालको एउटा मेकानिजमको आवश्यकता छ भन्ने महसुस गर्यो र 2058 सालमा राष्ट्रिय दलित आयोगको स्थापना भयो। राष्ट्रिय दलित आयोगको स्थापना भइसकेपछि तपाईँको 13-14 वर्ष बितिसक्दा पनि हामी उही पुरानै टिओआरमा तपाईँको 2058 सालमा बनेको राष्ट्रिय दलित आयोगको टिओआरमा रहेर नै काम गरिरहेका छौँ। र विभिन्न खालका जस्तो तपाईँको 62-63को जनआन्दोलनपछि त्यस त्यसपछि मधेसमा भएको आन्दोलनपछि देशमा थुप्रै परिवर्तनहरू आए र परिवर्तित परिस्थितिसँगै हाम्रा समुदायसँग जोडिएका कुराहरू पनि परिवर्तित हिसाबले आइरहेको अवस्थामा हामीले त्यो कुरालाई आत्मसात गर्न नसक्नु त्यो हामी आफैमा कमजोरी होला। 2058 सालमा बनेको राष्ट्रिय दलित आयोगको काम कर्तव्य अधिकार र त्यसको टिओआरबाट राष्ट्रिय दलित आयोग अहिलेसम्म सञ्चालित छ। र तपाईँ हामी सबैको एउटा खुसीको कुरा के भने नेपालको संविधान 2072 ले राष्ट्रिय दलित आयोगलाई एउटा स्वायत्त र संवैधानिक निकायको रूपमा स्थापित गरेको छ र राष्ट्रिय दलित आयोग संवैधानिक निकायको रूपमा स्थापित भइसक्दा पनि तपाईँले भने जस्तो देशभरि जाति विभेदका घटनाहरू चरम रूपमा चाहिँ घटिरहेको कुरा यो सत्य हो। जुन आम मान्छेले, आम नागरिकले जसरी बाहिरबाट त्यो कुरालाई महसुस गरिरहेका छन् त्योभन्दा फरक महसुस चाहिँ मेरो छैन। तपाईँलाई उदाहरणका लागि मैले भन्न सक्छु, हामी आफूलाई धेरै लोक कल्याणकारी देखाउनका लागि हाम्रो राज्यमा तपाईँको यो देशमा जाति भेदभाव छैन, छुवाछुत छैन, महिला हिंसा छैन भनेर हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजहरूमा तपाईँको हस्ताक्षर त गरौँला, तर वास्तविकता के हो भन्नुहुन्छ भने नेपालको झन्डै 1/4 जनसङ्ख्या ओगटेको दलित समुदाय तपाईँको जाति भेदभाव, छुवाछुत जस्तो एउटा अमानवीय व्यवहारबाट ऊ चाहिँ प्रताडित छ। यसका ज्वलन्त उदाहरणहरू थुप्रै छन्। तपाईँको कालीकोटको तपाईँको चुलो छोएको न्युमा मारिएको तपाईँको मनवीरे सुनारदेखि लिएर दैलेखमा अन्तर्जातीय छोराले अन्तर्जातीय विवाह गरेको कारणले मारिएका सेते दमाई लगायतका घटनाहरूदेखि लिएर अहिले रिसेन्टली तपाईँको अन्तर्जातीय विवाहका कारणले मृत्युवरण गर्न पुगेका काभ्रेका अजित मिजार लगायतका कुराहरूले के देखाउँछ त भन्दाखेरि हामीले जति राज्य लोक कल्याणकारी छ भनेर देखाउन खोजे तापनि एउटा मान्छेले अर्को मान्छेलाई छुनु हुँदैन भनेर तपाईँले हामीले अन्तर्राष्ट्रिय समुदायका अगाडि भन्दाखेरि नेपालले नाक खुम्च्याउनु पर्ने अवस्था छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, अहिले हामीले चाहेको हाम्रो आफ्नो कल्पना त के थियो त भन्दाखेरि तपाईँको महिलाको मुद्दा र दलितको मुद्दा कहिले पनि तपाईँको एउटा हुन सक्दैन। दलितले तपाईँको भोगिरहेको कुरा भनेको तपाईँको छुवाछुत हो, छुवाछुतजन्य व्यवहार हो। त्यसैले महिला र दलितको खाली कुरा के हुन्छ त भन्दाखेरि महिला, दलित, जनजाति भनेर सबैलाई एउटै डालोमा हालिदिने पनि हुन्छ। अर्को कुरा फेरि तपाईँको चाहिँ यो अन्यथा नहोस्, जस्तो गैर दलित साथीहरूले पनि ए तिमीहरू बिचमै चाहिँ विभेद छ, यहाँ छ त्यहाँ छ, पहिला त्यो हटाउन भनेर त्यसलाई विषयलाई अलिकति विषयान्तर गर्न खोज्ने, विषयलाई डाइभर्ट गरेर तपाईँको आफूहरू चोखिन खोज्ने जुन खालको तपाईँको चाहिँ देखिरहेको छ, त्यसले गर्दा के छ त भन्दाखेरि हामीले जुन परिकल्पना गरेर राष्ट्रिय दलित आयोगको एउटा पावरफुल राष्ट्रिय दलित आयोगको हामीले कल्पना गरेका थियौँ त्यो हामीले संविधानमा पाउन सकेनौँ। हाम्रो राजनीतिक नेतृत्वहरू, हाम्रो तपाईँको चाहिँ दलित सभासदहरू कहाँनिर चुक्नुभयो त्यो एउटा पार्ट होला होइन। तर पनि के छ त भन्नुहुन्छ भने राष्ट्रिय दलित आयोगको अहिलेको तपाईँको टिओआरलाई हेर्नुहुन्छ भने पनि खालि सिफारिस गर्ने बाहेक त्यस्तो चाहिँ छैन। जबसम्म हामी तपाईँको एउटा अर्धन्यायिक खालको तपाईँको कुनै जाति विभेदका घटना जघन्य अपराधहरू हो भने त्यो दोषीलाई तपाईँको चाहिँ राष्ट्रिय दलित आयोग आफैले त्यसलाई चाहिँ बयान लिन सक्ने, उजुरी लिन सक्ने खालको व्यवस्था नहुँदासम्म के हुन्छ त भन्दाखेरि हामीसँग एक थान तपाईँको संवैधानिक आयोग त भयो, तर पनि त्यसको काम कर्तव्य र अधिकारलाई हेर्नुहुन्छ भने सिफारिस गर्नु बाहेक केही पनि छैन।
दलित आयोग नै उनीहरूको न्यायको लागि लडिदिने एउटा सरकारी निकायको रूपमा घोषित भइसकेको अवस्थामा पनि दलित आयोगले नै समुदायका जातीय विवादका मुद्दाहरूलाई उसले न्यायको लागि र त्यो एउटा माथि पहुँचमा पुर्याउन सक्दैन भने आम 60-65 लाख समुदायले चाहिँ अब दलित आयोगप्रति या अब कहाँ गएर न्यायको लागि अपेक्षा गर्ने त?
जुन हिसाबले राष्ट्रिय दलित आयोगले यो हाम्रो सिङ्गो समुदायका लागि काम गर्न पर्थ्यो त्यो गर्न नसकेको कुरामा मैले त्यो कुरा स्वीकारेँ। जुन हिसाबले आम समुदायले जे महसुस गरेको छ त्यो महसुस मैले पनि त्यो महसुस गरिरहेको छु। र यसको मतलब यो होइन कि सिङ्गो दलित समुदायको एउटा भरोसाको केन्द्र भनेको हामीलाई न्याय दिने एउटा कुनै सरकारी ठुलो संयन्त्र छ भने त्यो भनेको आयोग हो भन्ने खालको एउटा जुन खालको एउटा हाम्रो आम दलित समुदायहरूको, हाम्रो समुदायहरूको उहाँहरूको जुन खालको एउटा आशा अपेक्षा छ त्यो एकदमै स्वाभाविक हो। किनभने यदि नेपालका दलित समुदायहरूको लागि नीतिमा काम गर्ने कुनै एउटा चाहिँ आधिकारिक संस्था छ भनेको त्यो भनेको राष्ट्रिय दलित आयोग नै हो। त्यसैले उहाँहरूले हामीप्रति गर्ने जुन खालको एउटा आशा अपेक्षा छ त्यो एकदम स्वाभाविक आशा अपेक्षा छ। यति हुँदाहुँदै पनि हामीले केही कुराहरू हामीले गर्न नसकेको कुरा पनि मैले स्वीकार गरेँ। र यसको मतलब यो होइन कि हाम्रो सिङ्गो दलित समुदायको न्यायमा पहुँच तथा उनीहरूको संरक्षण सम्वर्धन गर्नका लागि राष्ट्रिय दलित आयोग मात्रै तपाईँको एउटा मात्रै निकाय होइन, यो कुरा बुझ्न जरुरी छ। जस्तो हामीले अल्टिमेटली फेरि त्यो हामीसँग आएको मुद्दालाई पनि फेरि तपाईँको त्यही प्रहरीसँग, त्यही प्रशासनसँग हामीले चाहिँ सिफारिस गर्नुपर्ने हो। त्यसो भएको कारणले कुरा के हो त भन्नुहुन्छ भने यदि राज्य हामीप्रति, हाम्रो समुदायप्रति, हामीप्रति एकाउन्टेबल हुने हो भने यो देशमा प्रहरी छ, देशमा प्रशासन छ, उनीहरूले पनि यो जातीय विभेदको मुद्दा भनेको चाहिँ हाम्रो सरकारको कुरा भनेर उहाँहरूले सम्झिनुपर्छ। अब अर्को कुरा के हो भने मलाई त के लाग्छ भने यो जातीय विभेद छुवाछुत भनेको दलितहरूको लागि मात्रै यो तपाईँको सरकारको विषय होइन जस्तो मलाई लाग्छ। जहाँ जबसम्म तपाईँको चाहिँ गैर दलित समुदायका मान्छेहरूले पनि साँच्चीकै यो देशमा बस्ने तपाईँको 60-65 लाख मान्छेहरू उत्पीडनमा छन्, जातीय विभेदमा छन्, छुवाछुत जस्तो अमानवीय व्यवहार उनीहरूले खेपिरहेका छन् भन्ने कुरा जबसम्म उहाँहरूलाई फिलिङ्स हुँदैन तबसम्म यो कुरा हाम्रो मात्रै तपाईँको इफोर्टले एकैचोटि सर्लक्क हल भएर जाने कुरामा म विश्वास गर्दिनँ। यो भनेको तपाईँको कमन इस्यु हो, यो गैर दलितको इस्यु पनि हो, दलितको इस्यु पनि हो। हाम्रो आफ्नो तपाईँको सरकार भएका कारणले अलि बढी हामी जिम्मेवार छौँ होला, त्यो एउटा फरक पार्ट हो। होइन भने तपाईँको यो सरकार भनेको जबसम्म गैर दलितले यो देशमा जाति विभेद छ, उत्पीडन छ, यो तपाईँको यो मानवता विरोधी अपराध नै हो यो जाति विभेद छुवाछुत भन्ने हिसाबले जबसम्म उहाँहरूले फिलिङ्स गर्नु हुँदैन तबसम्म यो कुरा तपाईँको चाहिँ समाधान हुन सक्दैन। त्यसैले मेरो भन्नुको मतलब के हो त भन्नुहुन्छ भने जुन खालको एउटा आशा अपेक्षा राष्ट्रिय दलित आयोगप्रति उहाँहरूले गरिराख्नु भएको छ त्यो स्वाभाविक छ, हामीले गरी पनि रहेका छौँ।
कार्यक्रमको निर्धारित समय सकिएको छ। आफ्नो विचारहरू चाहिँ यहाँ दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई यो अवसर दिनुभयो, यो अवसरका लागि म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज प्रस्तुत गरिएको दृश्य सामग्री कस्तो लाग्यो? यहाँको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै दृश्य सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण सामाजिक सरोकार युनिट बिदा हुन्छ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।